भगवान प्रभु परमात्मा श्री कृष्ण भगवानले सम्पूर्ण दैत्यहरूको वध गरिबक्स्यो। श्रुत्वा दैत्यवधं कृष्ण स रामो यदुभिर्वृता भुवोऽवतारयद्भारं जविष्टं जनयन् कलिम्। परीक्षित, भगवान श्री कृष्णले बलरामजी तथा अन्य यदुवंशीहरूको साथ मिलेर सम्पूर्ण दैत्यहरूको संहार गर्नुभयो र पृथ्वीको भारलाई उतार्नुभयो। भगवान श्री कृष्णले पृथ्वीको भारलाई उतार्नुभयो। तर पनि भगवानलाई लाग्यो कि अब मेरा जुन वंशजहरू छन् यिनीहरू पनि अलि उद्दण्ड भएका छन्। म त पृथ्वीको भार हरण गर्न आएको हुँ, तर मेरा यी आफ्ना आफन्तीहरू बडा उद्दण्ड भएका छन्, यिनीहरूलाई पनि संहार नगरी यो धरतीमा छोडे भने भोलि यिनैले पृथ्वीलाई भार बनाउँछन् भन्ने सोचेर भगवानले पनि एउटा संकल्प, सत्य संकल्प ईश्वर एवं व्यवस्थितो राजन सत्य संकल्प ईश्वर, भगवानले आज एउटा संकल्प गर्नुभयो कि आफ्नै कुललाई ब्राह्मणद्वारा स्थापित गराउने र कुलकै संहार गर्ने। अनि प्रभु परमात्मा भगवान श्री कृष्णले यो उद्यम गरिबक्स्यो। द्वारकामा द्वारकावासीहरू भगवानका आफ्नै छोरा नातिहरू अलि धेरै उद्दण्ड भए। किन भन्दा हामी भगवानका वंश हौँ भन्ने जे पायो त्यही गर्ने, जसको पायो त्यसैको अपमान गर्ने, साधु सन्त महात्माहरूको अपमान गर्ने। त्यस कारणले गर्दा भगवानले अब यिनीहरूलाई धरतीमा धेरै दिन म बिना राख्नु हुँदैन भन्ने सोचेर भगवानले यत्न गराउनु भयो। महाराज कि यो द्वारकाको नजिकै पिण्डारक नाम गरेको क्षेत्रमा महात्माहरू आएर त्यहाँ समाधि जमाउन थाल्नुभयो। विश्वामित्रो सीता कण्वो दुर्वासा भृगुराङ्गिरः कश्यपो वामदेवोऽत्रि वसिष्ठो नारदादयः। महाराज विश्वामित्र, असित, कण्व, दुर्वासा, भृगु, कश्यप, वामदेव, अत्रि, वशिष्ठ, नारद आदि नाम गरेका ऋषिहरू पिण्डारक क्षेत्रमा गएर निवास गर्नुभएको थियो। एक दिन यदुवंशी बालकहरू क्रीडा गर्दै गर्दै घुम्दै घुम्दै अनि त्यही पिण्डारक क्षेत्रमा प्रवेश गरे। पिण्डारक क्षेत्रमा प्रवेश गरेर यदुवंशी बालकहरूले आज सोचे, महात्माहरू छन्, महात्माहरूसँग मनोद विनोद गर्नुपर्छ भन्ने यत्न गर्न लागे। कसैको हुन्छ नि, महात्मा देखे पनि अलि हाँसो गर्ने, मजाक गरिदिने, मजाक उडाइदिने आदि बानी हुन्छ। र महात्माहरूको अपमान गर्न तत्पर भए यदुवंशीहरू। महात्माहरूले भजन गरिरहनु भएको थियो। त्यही बेलामा जाम्बवती नन्दन साम्बलाई स्त्रीको भेष धारण गराएर अनि गहना गुडिया लगाइदिएर, नाकमा नथुनी लगाइदिए, हार लगाइदिए, सब कुरा सोह्र श्रृङ्गार गराएर अनि महात्माको अगाडि लगेर भन्न थाले, अरे महात्मा हो, तपाईँहरू कतिको ज्ञानी हुनुहुन्छ, कतिको जान्नु भएको छ, आज तपाईँहरूको परीक्षा हो। यो हाम्रो भाउजू गर्भवती छिन्। अब यिनी भाउजूले आफैले सोध्न डराउँछिन्, लजाउँछिन्, त्यही भएर हामीले सोधिदिँदैछौँ, महात्मा हो, तपाईँहरू असली जान्नेवाला हुनुहुन्छ भने हाम्रो यो भाउजूको पेटमा गर्भभित्र छोरो छ कि छोरी छ बताइदिनुहोस् न भनेर सोधे। यसो महात्माले हेर्नुभयो, अरे यिनीहरूले त मजाक गर्दैछन् भन्ने थाहा भएपछि केही पनि बोल्नु भएन। अब यी त यदुवंशी बालक थिए, भगवानका छोरा नाति, अलिकति ठुलाका छोरा भयो भने धेरै ठुल्लिन्छन् अरे क्या। अहिले हेर्नु न, छोराकाण्ड चलेको छैन कि नै देशमा, छोराहरूले चाहिँ बाउलाई फटाइदिन बेर लाग्दैन अरे। त्यही भएर छोरो सही मार्गमा हिँडाल्नुपर्छ। भगवान्ले त्यही भएर मेरा छोराहरूले गल्ती गर्छन् कि भनेर छोराहरूलाई पनि संहार गरिदिनु भयो। हेर्नुहोस्, यो हो समाजको सेवा। आफ्नै छोराहरूलाई सबैलाई नष्ट गर्नुभयो। किन त भनेर भन्दा छोरै उद्दण्ड भए। अनि महात्मासँग गएर मजाक गर्न थाले। जानेकै रहन्छौ बाजे, जानेको भए त बताउँथ्यौ नि मुखबाट, जानेकै होइन छ बाजेले, त्यही भएर बोल्न पनि जान्दैन। के छ भन न, भाउजूको गर्भमा छोरा छ कि छोरी भनेर भन्दा केही पनि महात्मा बोल्नु भएन। किन भन्दा भगवानका छोरा हुन्, नाति हुन्, के बोल्ने यिनीहरूसँग भनेर केही बोल्नु भएको थिएन। अनि नजिकै हुनुहुन्थ्यो दुर्वासा नाम गरेका ऋषि, क्रोधित हुनुहुन्थ्यो। अनि संहारका देवता पनि दुर्वासा ऋषिले बोलाउनु, यहाँ हो, म बताइदिन्छु के छ। अनि गए दुर्वासासँग गएर भन्छन्, महात्मा तपाईँले बताइदिनुहोस् के हुन्छ। दुर्वासाले भन्नुभयो, हेर हो, तिमीहरूको भाउजूको पेटमा न छोरो हुन्छ न छोरी हुन्छ, तिमीहरूको भाउजूको पेटबाट त एउटा मुसल निस्किन्छ, त्यो मुसलले तिमीहरू यदुवंशीको संहार गर्नेछ भनेर श्राप दिनुभयो। मजाक गर्छौ? हामीले जान्दैन भन्ने भएर मजाक गर्छौ, भगवानका वंश भएर के भएर मजाक गर्नेवालालाई छुट छैन। साधु सन्त महात्मा भजन गरेका व्यक्तिहरूसँग आएर तिमीहरूले मजाक गर्छौ भने त्यसको फल भोग्नुपर्छ। जाओ, अब तिमीहरूको भाउजूको पेटमा मुसल निक्लिनेछ। अब त आत्तिए। अनि नभन्दै छिटो छिटो गएर साम्बलाई खोल्न थाले। त्यो वस्त्र खोल्दा खोल्दै नभन्दै वस्त्रले बेरिएको एउटा मुसल निस्कियो। डराए, महाराज महात्माको वचन हो। अनि गएर सबैले यदुराजलाई भने, अनि त्यो मुसललाई चूर्ण चूर्ण गरेर रेतीले घिसेर अनि फाल्न पर्यो भनेर समुद्रमा लगेर फेलिदिए। त्यसको चूर्ण समुद्रमा लगेर चूर्ण फ्याँके। फ्याँकिसकेपछि त्यही चूर्णद्वारा एर्का नाम गरेको घाँस भएर उम्रियो समुद्रको किनारमा, प्रवासक क्षेत्रमा। अनि एर्का नाम गरेको घाँस भएर त्यो चूर्णबाट नै एउटा घाँस निस्क्यो, जो धारिलो घाँस हुन्छ, निकालेर त्यसले छोयो भने काट्छ, चिर्छ, काट्ने मात्रै हो र, बडा धारिलो। अनि भने एउटा टुक्रो बचेको थियो, त्यो टुक्रो समुद्रमा फ्याँकिदिए, माछाले निलेछ। माछा मार्नेवाला मछुवाराले माछा मारेर लिएर आएर चिरेर हेर्दाखेरि त फलामको टुक्रा बाण बनाउनेवालालाई दियो। बहेलियाले महाराज लिएर गएर आफ्नो बाणको अगाडिपट्टि टुप्पामा गएर त्यही फलामलाई राखेर बाण बनायो। भगवान श्रीकृष्णले आफ्नै चरणमा त्यही बाणको प्रहार गराउनुहुन्छ लास्ट। र अब त यदुवंशीहरू यो कुरो भगवानलाई कसैले पनि सुनाएन। हेर्नुहोस्, गल्ती गर्छन् व्यक्तिले, तर मूल परिवारको मूल व्यक्तिलाई बतायो भने केही समस्याको समाधान निस्केला नि, तर कसैले पनि बताएन, भगवानले पनि वास्ता गर्नु भएन। सधैँ सधैँ समय बित्यो, त्यही घाँसद्वारा यदुवंशीको पछि गएर संहार हुनेछ